ल गाइस हेर्नु होला है, यहाँ पानी बग्ने ठाउँ है, सब आइस जमेछ हेर्नु त। ल सिटमा पुरा यो आइसै जमेछ। ल ल ल
कुन हिमाल हो यो?
खै कुन हिमालय त्यो त के थाहा।
ल आफै सर्च गर्नुहोस् है कुन हिमाल हो।
ओ सही देख्नु हौ। हेर्नु होला गाइस माथिबाट भ्यू, दामी भ्यू है, टक्क लाएर। ल गाइस दामी देखिरहेछ। ल केटाहरू भेटिएको अवस्था, अलिक ग्यापिङ भइरहेको थियो, हामी चाहिँ अलिकति लेट निस्केको थियौँ है।
ओ सयो सयो यस।
Hello good morning everyone from Kuri है, कालिन्चोक। डे 2 मर्निङ है, बिहान अहिले बल्ल घाम उदाइसक्यो। हुन त अघि नै उठिसकेको थिएँ, यस्तो जाडो छ कि रुमबाट बाहिर आउनै सकिनँ क्या। सो अहिले हल्का घाम लागेपछि निस्केको। फ्रिजिङ कोल्ड छ एकदमै, बिचोक पारामा चिसो। यहाँ पानीहरू पुरा जमिरहेछ है, धारा नो पानी है, पुरा जमेको भएर। आमामामा, जस हिजो राति चिसोले झन्डैलै कक्रक्कै भयो होला। अलमोस्ट राति त कति समथिङ 11 बजी 12 बजीतिर त -2-3 नै थियो। हामी 2 बजे यहाँ रुममा जाँदा लगभग अलमोस्ट 5-6 डिग्री नै थियो होला माइनस है। डेन्जर जाडो है। हिजो हामी यो रिजोर्टमा बसेको थियौँ, कन्ट्री भिल्ला। राम्रो छ ठाउँ, जस के भन्ने होइन, दामी छ ठाउँ चाहिँ। त्यही हो, चिसोले चाहिँ दनाप तनाप पाऱ्यो, त्यही हो। ल है त, अब घाम उदैछ, अब चाहिँ जाडो कम हुन्छ है त। ल गाइस हेर्नु होला है, यहाँ पानी बग्ने ठाउँ है, सब आइस जमेछ हेर्नु त। ल यो साइडमा पनि पुरै जमेछ। ल बिजोग पारामा। ल घाम लागेको अवस्था है, अब एकछिन घाममा शरीर तताउनुपर्छ अनि माथि दर्शनको लागि जान्छौँ है त। त्यो केटाहरूले बाइक स्टार्ट गर्नुपर्ने, कोल्ड स्टार्ट है, हुन्छ कि हुँदैन थाहा छैन। यस्तो 5-6 डिग्री माइनसमा गाह्रो छ यार। ल हाम्रो चाहिँ बाइकको सब यहीँ छ पार्किङमा, टक्क लाएर। कति चिसो। अब चाहिँ घाम त मर्निङ दाइ। ल अब घाम ताप्नुपर्छ एकछिन।
हुँदैन।
ल गाइस हेर्नु, यहाँ सिटमा पुरा यो आइसै जमेछ। ल ल ल ल पुरै।
मेरो पनि नहोला जस्तो छ यहाँ। मिटरै कस्तो दिन।
लाइटर खोजेर आउँछ है गयो दुईजना।
ल अब बाइक चाहिँ घाममा राखिन्छ है, यो कोल्ड स्टार्ट नगरौँ होला, 100% हुँदैन, कसैको भएको छैन। ल अब घाममा राखेर सबै बाइक तातो हुने गरी त्यसपछि हुन्छ होला। ल अब 1 घन्टा 2 घन्टा जति, अब यो 1-1.5 घन्टामा त तातिन्छ, त्यतिखेर हान्छ।
यस्तो हजुर माथि गएर आउँदाखेरि नि ऊ भइसक्यो हुन्छ।
ऊ अर्को बाइकमा त्यो सबै पग्लिन थालिसक्यो।
हजुर माथि गएर आउँदा ब्रेकफास्ट गर्दाखेरि त घाम माथि आइसकेको हुन्छ, यो सबै नै त्यो सारिराख्नु पर्दैन।
ठिक छ। ल है त।
एक सेल्फ हाने हो।
ल गाइस अब कुरीमा यसो डुल्दैछौँ, अब माथि दर्शनको लागि जाँदैछौँ अब केबल कार स्टेसनतिर। हामी चाहिँ राति त आएन है, यस्तो जाडो छ है। अब घाम लागेपछि बेलुका केही देख्दैन देख्दैन भनेर नआएको। अब यहाँ माथिसम्म हिँड्नुपर्छ। अब यही हो बजार, बजार भन्ने कि अब होटलहरू। तर बेलुका चाहिँ यस्तो दामी देख्छ माथिबाट यो होटलहरू, झिलिमिली लाइटहरू राखेको छ नि त, यस्तो दामी झिलिमिली देखिरहेको माथिबाट। ल माथि डाँडा हेर्नु होला है, त्यही मन्दिर चाहिँ ऊ माथि हो, एज युजुअल सबैलाई थाहा भएको कुरै हो है। केबल कार माथि जाँदैछ। ल है त। ल गाइस स्टेसन पनि पुगेँ केबल कार। अब टिकट काट्दैछ साथीले।
मेरो स्वर स्या स्या सुनिरह होला है, भर्याङ चढ्दै आएको, के गर्नु गाह्रो छ हौ मलाई। एकजनाको 600 रुपियाँ रे, त्यही हो। एकतर्फी टिकट उपलब्ध छैन अरे, टु वेको 600 रुपियाँ रे गाइस।
कति बजी खुल्ने रहेछ? कति बजी कति बजीसम्म? यो कति बजी खुल्ने रहेछ बिहान? 6 बजी बेलुका?
गुगलमा त तपाईँको 3:30 बजे लेखेको छ नि त शनिबार।
ल टिकट पनि हात पर्यो। ल हाम्रो केबल कार तल आउँदैछ है। हिँडेर जाने भए चाहिँ यो खुर्किलो चढ्दै जाने रहेछ है। लगभग 1.5 घन्टा लाग्छ होला माथिसम्म पुग्न। ल हाम्रो चाहिँ केबल कार आइपुगेको अवस्था। हिँडेर त ज्यानकै सकिन्न है, सो केबल कारमा हो। मलाई टेन्सन त ऊ माथि हो, झन् हिँड्नुपर्छ माथि। लास्ट टाइम कम बिजोग भएको थियो हाई एल्टिट्युड सिकनेसले गर्दा, खतरा सासी फुलेर तनाव भएको थियो लास्ट this time चाहिँ यस्तो नहोस्। त्यही हो। आयो हामी केबल कारभित्र प्रवेश गरिसकेका छौँ। अब टक्क लाएर माथितिर गइन्छ है।
अरू केही?
अब खै कति टाइम लाग्ने हो है। ल कति दिनपछि, कति टाइमपछि चढायो होला?
अरू केही? हामी लगभग कति 8 वर्ष भयो होला हौ।
म चाहिँ 4 वर्ष अगाडि आएको थिएँ, 3-4 वर्ष।
लास्ट टाइम चढ्दा भर्खर भर्खर यो बनाइरहेको थियो, यो चलाइ पनि थिएन राम्रोसँग। यो चेक टाइममा परेको थियो, हामी रिक्वेस्ट गरेर हामी चलाएको थियौँ कि पहिला। अब 8 वर्ष लगभग भयो होला।
ल सर
आज ल फाइनली फेरि हामी आइपुग्यौँ। ल स्टार्ट पनि भयो त गाइस। ल
ल सब
केबल कारबाट हिमालको भ्यू है त।
कुन हिमाल हो यो?
खै कुन हिमाल है त्यो त के थाहा।
ल आफै सर्च गर्नुहोस् है कुन हिमाल हो।
ओ सही देख्नु हौ,
एकैछिन है, एकैछिन, Wait a second.
सकिगयो त यार।
Ultra wide photo हालिदिनु त।
ओ मान्छे चाहिँ कमिला जस्तो देख्दो रहेछ त गाइस।
रुखै हो नि यो त, यो त बोट बिरुवा जस्तो देखिन्छ त यार माथिबाट त।
मान्छेहरूको हिँड्ने ट्र्याक खुर्किलो। आमामा म त सक्दैन हौ यत्रो चढ्न।
ए पछाडि हेर्नु न केटा, कुरी बजार यस्तो छ है।
ल कस्तो सानो थियो है।
को गरायो हो? आमाई।
हेर्नु होला गाइस माथिबाट भ्यू, दामी भ्यू है, टक्क लाएर। ल गाइस यहाँसम्म चाहिँ पुग्यो है। मेन डरलाग्दो भर्याङ चाहिँ यही हो कि, भङ्ग छ क्या, तल तल हेर्नुहुन्न क्या, डरलाग्दो छ। गणेश भगवान्। फाइनली गाइस मन्दिर आइपुगेको अवस्था है, दर्शन गर्नुपर्छ अब। स्या स्या फ्या फ्या गर्दै आइयो। हेर्नु होला, उज्यालो गर्नु मिल्छ दिदी। कालीचोक माता की जय। 8-9 वर्षपछि आइपुगेको अवस्था है म चाहिँ। ल गाइस दामी देखिरहेछ है।
ल है, फाइनली दर्शन पनि गरियो है अब कालिन्चोक माताको। मन आनन्द आइरहेछ, हेर्नु होला। बल्ल अलिकति कम हुन थालेछ मान्छे, अघि त टन्नै मान्छे थियो। जस दर्शन सर्शन गऱ्यो, बत्ती बाल्यो है, प्रसाद पनि लियो, भगवान्लाई टिका सिका पनि लगायो है। ल है, फाइनली सबैको राम्रो होस्, भलो होस्, माताले सबैको रक्षा गरून् है, जय होस्। अब त्यही भन्दै अब यहाँबाट ओर्लिन्छौँ, अब केबल घाटतिर जान्छौँ, अनि त्यही होटलतिर जान्छौँ है, अनि त्यहाँबाट ब्रेकफास्ट गर्छौँ। ल है त, त्यहाँबाट के छ फर्दर प्लान आजको, एन्ड then अब let you know है। ल है त, ल है गाइस, ब्रेकफास्ट गरेर होइन चेकआउट पनि गरियो होटलबाट, सब रेडी भएर हामी निस्किसक्यौँ हतार हतारमा, because already getting late होइन। अब हिजोको बाटो आएको थियौँ, अँध्यारोमा केही थाहा थिएन, लाइटको भरमा आएको थियौँ। अहिले थाहा हुन्छ हिजो कस्तो कस्तो बाटोमा आएको भनेर। OMG सकिन्छ त यार यस्तो बाटोमा, ढलानै गरिदिएको के बिग्रिन्थ्यो होइन। ल अब बाटो सबै यस्तै हो है गाइस। ल बल्ल है अफरोड सकिएको अवस्था, लिटरली 6 किलोमिटर त होइन, एक्सट्रिम अफरोड है। त्यो ढुङ्गै ढुङ्गावाला बाटो एकदमै डेन्जर। अहिले चाहिँ ढलानको बाटो आइसक्यो है। यस्तो हात दुखिसक्यो आमामामा, माथि चढ्नुभन्दा ओर्लिन गाह्रो के, पुरा हातमा प्रेसर है, के भन्नु। ओर्लिनु त पऱ्यो, जाँदैछौँ है। आधा केटा तल पुगिसक्यो, आधा पछाडि छ, म चाहिँ बिस्तारै जाँदैछौँ। लास्ट लास्टतिर भन्दा नि भयो। ल चरीकोट 10 किलोमिटर रे, 17 किलोमिटर रहेछ। लास्ट टाइममा त कस्तो लामो लागेको थियो यार, 3 घन्टा 3.5 घन्टा 3 घन्टामा पुगेको थियो जमानामा आउँदाखेरि। तर 25 मिनटमा म यहाँ पुगिसक्यो। अब चरीकोट चाहिँ जान्छु जाँदैन चाहिँ थाहा भएन, अब त्यही हो है। लास्ट टाइम आउँदाखेरि चरीकोटबाट आएको थियो, लाइक बाटो एकदम लामो फिल भएको थियो कि, अफरोडै थियो त्यतिखेर, उकालो टर्निङ टर्निङमा मात्रै ढलान थियो। अहिले ढलान टर्नै भइसकेको रहेछ। अहिले हिजो चाहिँ चरीकोट नपुग्दै खोइ कुन के ठाउँबाट हामी चढेको थियौँ, त्यो चाहिँ अलिक सर्टकट रहेछ। अनि बाटो राम्रो पनि थियो है, चरीकोटसम्म पुग्नु परेन नि त, सर्टकट भयो। अनि चरीकोटमा आउँदाखेरि लगभग कति 3 किलोमिटर सर्टकट छ अरे भनेर यहाँ माथि बासिन्दा लोकलहरूले भनेको थियो है। ठिकै हो, अब I think 3-4 वर्षपछि पुरै ढलानै हुन्छ भन्ने आशा चाहिँ राख्न सक्छौँ होला हामीले। अब यतिको हुन म कति 8 वर्ष अगाडि आएको थियो, अब अहिले यतिको बाटो बन्यो भनेपछि अब माथि 6 किलोमिटर जति ढलान हुनु बाँकी छ। त्यसपछि त कालिन्चोक आउन एकदम सजिलो हुन्छ। अब यत्तिकै ढलान भयो भने त नि सजिलै हो नि। अब मेन त्यो प्रख्यात भनेको दर्शनको लागि हो होइन। बाटो चाहिँ बनाइदिनुपर्छ किन सहज बनाइदिनुपर्छ कि गभर्मेन्टले। अब माथि माथिसम्म छ नि त डाँडा, यस्तो कठिनाइ हुने गरी बाटो भएपछि तनाव हुन्छ नि त। बरु यत्तिको बनाइदियो भने दर्शन गर्न आउनेहरूलाई एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल मक्खन बाटो भेटिएको अवस्था है, नयाँ पिच हो। हिजो राति आउँदा यस्तो दामी लाग्थ्यो है, तर हेर्न पाएको थिएन, बत्तीको भरमा हेडलाइटको भरमा आएको थियौँ हामी सबको आफ्नो बाइकमा होइन। यस्तो रमाइलो के, यत्तिको बाटो पाए त यस्तो दामी हुन्थ्यो है, के भन्नु।
वाउवाला फिलिङ आउँथ्यो क्या। ल ल केटाहरू भेटिएको अवस्था, अलिक ग्यापिङ भइरहेको थियो, हामी चाहिँ अलिकति लेट निस्केको थियौँ है। ठक्कै भेटेको अवस्था हामीले। के ड्रोन सर्ट फ्रन्ट सर्ट के भइरहेछ क्या हो। यहाँबाट छुट्टिने रहेछ कि ठ्याक्क चरीकोट 5 किलोमिटर। हामी के हो लेक टोल हो कि के भन्ने ठाउँको हो क्या अरे। यहाँ एकछिन ब्रेक गरियो है। अब यहाँबाट चाहिँ 127 किलोमिटर हामी काठमाडौँ पुग्छौँ। अब चाहिँ हाम्रो खाडी के अरे खरीढुङ्गा कि त मुडेमा एकछिन बस्छौँ होला, अनि त्यसपछि सिधै सुकुटीतिर लाग्छौँ है त। अब अन the way अब फर्किने बेला त के बाटोको त्यही बाटो हो, हिजो फर्केकै बाटो जाने हो। सो है त, यो चाहिँ अन्तिम फोटोसुट या भिडियो सुट हुनसक्छ है। अब 9th anniversary भने भएर 9th बनाउनु लाग्छ, डिजाइन गर्नु लाग्छ ढक्क लाएर। ल ठ्याक्कै शिव पोखरी, अस्ति आएको शिव पोखरीको साइडको फुटबल ग्राउन्डमा खरीढुङ्गा है।
ओ सयो सयो, यस दामी दामी।
खरीढुङ्गाको शिव पोखरी लास्ट टाइम देखाएको होला। यो चाहिँ अब अर्को एङ्गलबाट हेर्नु होला है। ल फाइनली घर पुगेको अवस्था, 9:30 भयो। जे होस् कालिन्चोक राइड रमाइलो भयो, म्यासिभ अफरोड पनि गयो थोरै भए पनि। डोमिनार राइड्स है, 9th year anniversary Dominar day सेलिब्रेसनको लागि हामी त्यहाँ गएको थियौँ राइड है। हिजो सेम गएकै रुट फर्केको त्यही बाटो, सो बाटोको धेरै खिच्नु मन लागेन, सो खिचेन है। आज रस पनि थियो, आज त्यहाँबाट यताउति गर्दा गर्दै लेट भयो। सो होइन के खिचौँ जस्तो पनि भयो, अँध्यारो चाँडो फर्किनु थियो, अँध्यारो अँध्यारो भइसकेको थियो, सो खिचेर काम पनि छैन भनेर खिचेन। एनिवेज यो भ्लग पनि एन्ड गर्न चाहन्छु। So see you in my next vlog. Till then take care and bye bye है। Please do subscribe my channel है, लाइक कमेन्ट गरिदिनु होला, माया देखाउनु होला है त। Good night everyone, take care.